राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका दुईजना सांसद यति बेला भारत भ्रमणमा रहेका छन्। बेंगलोरमा रहेका सांसदहरू सोभिता गौतम र हरि ढकालले भारतका पूर्व उपराष्ट्रपति एम वेंकैया नायडूसँगै भेटवार्ता गरेका छन्। उक्त भेटवार्ताका क्रममा भारतमा रहेका प्रवासी नेपालीहरूको अवस्था, समस्या, नेपाल भारत सम्बन्धका विविध आयामहरूबारे छलफल भएको सांसद गौतमले जानकारी दिएकी छन्। त्यस्तै आफूहरूले पार्टीका मूल दृष्टिकोण, राजनैतिक उद्देश्य र अभियानका बारेमा समेत जानकारी गराएको सांसद गौतमले जानकारी गराएकी छिन्। यो भेटवार्ता पूर्णतः अनौपचारिक प्रकृतिको रहेको थियो। उहाँको आत्मीयता, अनुभव र विचारप्रति हामी गहिरो कृतज्ञता व्यक्त गर्दछौँ, सांसद गौतमले भनेकी छन्। यस्ता सांसदहरूले क्षेत्रीय सहकार्य, आपसी समझदारी र जनस्तरको सम्बन्धलाई अझ प्रगाढ बनाउन मद्दत पुर्याउने विश्वास उनले व्यक्त गरेकी छन्। उपराष्ट्रपति नायडूलाई भारत सरकारले दोस्रो सर्वोच्च नागरिक पुरस्कार पद्म विभूषणले सम्मानित गरेको थियो। सांसद गौतम र ढकाल कर्नाटकमा आयोजित पार्टीको सभामा सहभागी भएका थिए। सो क्रममा उल्लेख्य संख्यामा समर्थकको उपस्थिति रहेको थियो। सोही कार्यक्रमलाई सम्बोधन गर्दै सोभिताले मतदान गर्न स्वदेश फर्कन प्रवासमा रहेका नेपालीहरूलाई आह्वान गरेकी थिइन्। पार्टी सभापति रवि लामिछानेले कारागारबाट पठाएको सन्देश सुनाउँदै उनले 84 को निर्वाचनलाई मुख्यतः अस्त्रको रूपमा लिनुपर्ने बताएकी छिन्। अहिलेको पुराना दलका नेतृत्वसँग सत्ताको चाबी हुने बेलासम्म पार्टी सभापति लामिछानेलाई जेलबाट छुट्न कसैले नदिने भन्दै उनले जनताको साथ आवश्यक रहेको बताएकी छिन्। उनले त्यसका लागि 2084 को निर्वाचनमा हरेक नेपालीले आफ्नो कर्मभूमिबाट छुट्टी लिएर भए पनि फर्कनु पर्ने बताएकी हुन्। उनले 84 को निर्वाचनमा मत हाल्नका लागि मतदाता परिचय पत्र अनिवार्य हुने भन्दै त्यसको तयारीमा लाग्न पनि आग्रह गरेकी छन्। उनले 84 को निर्वाचनपछि नेपालको भाग्यको यात्रा सुरु हुने पनि बताएकी छिन्। पछिल्लो समय रासोपाका सांसदहरूकै कारणले संसद हेर्न लायक बनेको उनको भनाइरहेको थियो। कर्नाटकमा आयोजित सभामा सहभागी हुन ठूलो संख्यामा नेपालीहरूको सहभागिता रहेको थियो।